रास्वपाको समानुपातिक सूचीमा कोशी कार्यवाहक अध्यक्षको असन्तुष्टि। भोजपुरमा चट्याङ पर्दा र रुख लड्दा दुईजनाको मृत्यु। अपहेलना मुद्दामा सर्वोच्चले माग्यो महेश बस्नेतसँग लिखित जवाफ। प्रदेश र जिल्ला अध्यक्षलाई पोखरेलको ब्रिफिङ। अराजकताको जगमा नयाँ शक्ति उदाए।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। रास्वपा कोशी प्रदेश कार्यवाहक अध्यक्ष गोमा तामाङ शरीरले पार्टीले पठाएको समानुपातिक संसदको सूचीलाई लिएर असन्तुष्टि व्यक्त गरेकी छन्। कोशीको भौगोलिकता र जातीय क्लस्टर समेट्न नसकेको उनको गुनासो छ। अबका दिनमा संगठनमा धेरै असर नपर्ला भन्न नसकिने उनको चेतावनी छ। सामाजिक सञ्जालमा गोमाले आफूले कोशीको हकमा पहाडी भूगोल छुटाउन नहुने सुझाएको बताएकी छन्। जान्नेलाई छान्ने लहरमा ओखलढुङ्गाकी शोभा कार्की, खोटाङकी गायिका सत्यकला राई र ताप्लेजुङकी मीरा लाबुङको नाम नसमेटिएको उनको भनाइ छ। उनले लेखेकी छन्, जान्नेलाई छान्ने लहरमा पर्नुपर्ने थियो। ओखलढुङ्गाको बगरहरूमा घन्टी बोकेर पहिलो 2079 को उम्मेद्वार जसले सानो नानी च्यापेर रास्वपाको बिउ रोपेकी थिइन्, तर उहाँको नाम परेन। खोटाङबाट समानुपातिकमा नाम थियो चर्चित गायिका बौद्धिकताकी खानी सत्यकला राई, उहाँको नाम किन आएन? केन्द्रीय नेताका वरपर भएकाले समानुपातिक सूचीमा ध्यानाकर्षण गराउन नसक्नु विडम्बना भएको उनको टिप्पणी छ। गोमा तामाङ सुनसरी 1मा हर्क साम्पाङसँग पराजित भएकी थिइन्। रास्वपाका तत्कालीन प्रदेश अध्यक्ष राजेश तिमल सिन्हालाई कारवाही गरिएपछि उनले कार्यवाहक अध्यक्षको जिम्मेवारी सम्हाल्दै आएकी छन्। भोजपुर जिल्लामा चट्याङ पर्दा र रुख लडेर ढुङ्गाले लाग्दा दुईजनाको मृत्यु भएको छ। भोजपुरको सदानन्द नगरपालिका 9 भैँसेमा वर्षासँगै परेको चट्याङ लाग्दा 25 वर्षीय शर्मिला तामाङको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय भोजपुरले जनाएको छ। घरमै बसिरहेको अवस्थामा चट्याङ लाग्दा उनको घटनास्थलमै मृत्यु भएको हो। यस्तै साल्पा सिलिछो गाउँपालिका 5 सोहरा क्षेत्रमा रुख लडेर ढुङ्गाले लाग्दा 30 वर्षीय आशिष तामाङको मृत्यु भएको छ। काठ काट्ने स्थानमा त्रिपाल टाँगी अस्थायी रूपमा बस्दै आएका उनलाई वर्षासँगै आएको हावाहुरीका कारण करिब 60 मिटर माथिबाट रुख लडेर खसेको ढुङ्गाले लागेको प्रहरीले जनाएको छ। ढुङ्गाले लागेर गम्भीर घाइते भएका उनको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय भोजपुरका प्रमुख डीएसपी राजु लामाले बताए। मृतक तामाङ भोजपुर नगरपालिका 9 देउरालीका बासिन्दा हुन्। सर्वोच्च अदालतले अदालतको अवहेलना मुद्दामा नेकपा एमालेका सचिव महेश बस्नेतसँग लिखित जवाफ माग गरेको छ। न्यायाधीशहरू तिलप्रसाद श्रेष्ठ र महेश शर्मा पौडेलको इजलासले आइतबार लिखित जवाफ मागेको हो। बस्नेत विरुद्ध गत बुधबार सर्वोच्च अदालतमा अवहेलनाको मुद्दा दायर भएको थियो। जेजी आन्दोलन लगत्तै विघटन भएको प्रतिनिधि सभा पुनर्स्थापना सम्बन्धी मुद्दाको विषयलाई लिएर न्यायाधीशहरू विरुद्ध अभिव्यक्ति दिएका भन्दै बस्नेत विरुद्ध मुद्दा दायर भएको हो। सर्वोच्च अदालतमा विचाराधीन रहेको मुद्दामा धारणा राखेको भन्दै अधिवक्ता लवन नेउपानेले एमाले सचिव बस्नेत विरुद्ध मुद्दा दायर गरेका थिए। नेकपा एमालेका प्रदेश तथा जिल्ला अध्यक्षहरूसँग भर्चुअल बैठक बसेको छ। बैठकलाई सम्बोधन गर्ने क्रममा महासचिव शङ्कर पोखरेलले पछिल्लो मत परिणामबारे टिप्पणी गर्दै लोकप्रियतावाद र अराजकताको जगमा नयाँ शक्ति उदाएको दावी गरे। पोखरेलले राष्ट्रपाभित्र लोकप्रियतावादी र अवसरवादीहरूको गठजोड रहेको दावी गर्दै त्यस्ता शक्तिहरूसँग राष्ट्रिय र राष्ट्रियताप्रति स्पष्ट विचार, सिद्धान्त र दीर्घकालीन राजनीतिक दृष्टि नभएको टिप्पणी गरे। उनका अनुसार यस्ता शक्तिहरू छिटो लोकप्रियता कमाउने र तत्काल परिणाम दिने बाचा गर्दै अघि बढ्ने तर व्यवहारमा परिणाम दिन नसक्ने अवस्था आउनेछ। उनले अध्यक्ष केपी शर्मा ओली एमाले विरुद्ध नयाँ र पुराना अनुहार भन्ने नारामा आधारित प्रचार गरेर जनतालाई भ्रमित पारिएको दावी गरे। महासचिव पोखरेलले जनताले दिएको मतको परिणामलाई एमाले सम्मान गर्ने स्पष्ट गर्दै आम मतदाताले एमालेसँग सम्बन्ध विच्छेद नगरेको पनि बताए। उनले हरेक समाज र घरमा एमालेको उपस्थिति रहेको उल्लेख गर्दै पार्टीको अब थप नयाँ ढङ्गले सङ्गठन निर्माण र परिचालनलाई तीव्र बनाउने बताए। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।